आज हामी All Sherpa Association Darjeeling and Terai डुवर्सका धेरै प्रतिनिधिहरू यहाँ एक्जिक्युटिभ मेम्बर मिङमा शेर्पा, साथै कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको प्रेसिडेन्ट, साथै स्वयं म पनि जेनरल सेक्रेटरीको हैसियतमा, साथै हाम्रो सम्पूर्ण यहाँ कालिम्पोङ वरिपरिका शेर्पा मेम्बरहरू यहाँ आज भेला हुनुभएको छ। र भेला हुनुको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखिलाई गत 16 तारिक जो साकेम बस्ती पेदोङमा दुईजना शेर्पा दम्पतिको जघन्य हत्याकाण्ड भयो र आज 4 दिन बितिसक्यो र प्रशासनले त्यसमा इन्भेस्टिगेसन त गरिरहेको होला, तर अहिलेसम्म त्यो कल्प्रिट हत्याराहरूलाई पकडा नपरेको कारणले गर्दाखेरि हामी आज यहाँ भेला भएर कालिम्पोङ डिस्ट्रिक्टको डिएम साहबलाई एउटा प्रतिलिपि हामीले झट्टभन्दा झट्ट यो कल्प्रिटलाई पक्रा परोस् र इमिडिएट एरेस्ट होस् भनी आज हामीले एउटा यहाँ प्रतिलिपि दिएको छौँ। साथसाथै हामी कालिम्पोङ एसपीलाई पनि एक कपी दिनेछौँ र थानालाई पनि हामी एउटा कपी दिनेछौँ र हाम्रो सम्पूर्ण साकिम बस्ती पेदोङ लगायत वरिपरिका कालिम्पोङका जति पनि हामी शेर्पाहरू छौँ र हामी चाहिँ यो कल्प्रिटलाई, यो हत्यारालाई, यो जघन्य हत्याकाण्डको दोषीमा जति पनि लिप्त छ झट्टभन्दा झट्ट पक्रा परोस्, एरेस्ट होस् भन्ने हाम्रो डिमान्ड छ। साथसाथै पेदोङमा यो किसिमको जघन्य हत्याकाण्ड आज मात्र होइन, धेरै अगाडि पनि धेरैवटा हत्याहरू भयो, तर त्यो हत्याहरू अहिलेसम्म सुल्झेको छैन। प्रशासनले अहिलेसम्म त्यसलाई पक्रा परेको छैन। त्यो एउटा मिस्ट्री भएर जाँदैछ र हामीलाई एउटा त्रास छ, सधैँ कालिम्पोङवासीलाई एउटा डर छ, साधारण जनतालाई चाहिँ धेरै हामीलाई डर छ, किनभने यस्तो किसिमको हत्या भइबस्यो भने र जुन असामाजिक घटनाहरू घटिरहेको छ र त्यसमा चाहिँ हामी पेदोङवासी लगायत हामी सम्पूर्ण कालिम्पोङमा जति पनि बसोबासो गर्ने साधारण जनता छौँ, हामीलाई साह्रै नै त्रास लागेको छ र झट्टभन्दा झट्ट आज यो हामीले ज्ञापन पत्र चढाएको छौँ र 48 घन्टाभित्रमा यो हत्यारा जति पनि छ उहाँहरूलाई पकडा परोस् भनेर हामी आज डिएम साहबलाई र सम्पूर्ण एसपी थानालाई हामीले यसरी आज ज्ञापन चढाएको छौँ। र हामी यो आह्वान पनि गर्छौँ कि सम्पूर्ण सङ्घ संस्थालाई पनि यसरी आएर यस्तो जघन्य हत्याकाण्ड साथै यो असामाजिक तत्त्वहरूले जो कुकर्महरू गर्छ त्यसको विरोधमा सबैजना खडा हुने म आज हामी सम्पूर्ण कालिम्पोङवासी शेर्पा एसोसिएसनको तर्फबाट हामी आह्वान पनि गर्छौँ र झट्टभन्दा झट्ट अझै पनि हामी के भन्छौँ भने पकडा परोस् र यो क्रिमिनल, यो कल्प्रिटलाई साह्रोभन्दा साह्रो सजाय दिनु पाऊँ, दिलाउन पाऊँ, प्रशासनले दिएर जाओस् र कोही पनि अब नियर फ्युचरमा भविष्यमा चाहिँ यस्तो किसिमको काण्ड गर्नुमा हिचकिचाओस् र डराओस् र साधारण जनताको कल्याणकै निम्ति यो कामहरू होस् भनेर हामी समस्त Kalimpong Sherpa association, all Sherpa association Darjeeling Terai डुवर्सको तर्फबाट हाम्रो आह्वान छ।